पढ्नुपर्छ भन्ने थाहा छ, तर पढ्न मन लाग्दैन किन भनेर एकजना भाइले मलाई प्रश्न गर्नुभयो र त्यसको जवाफ आजको यस भिडियो मार्फत तपाईहरुलाई दिँदैछु। आदरणीय भाइ बहिनीहरू, पढ्दाखेरि हामीलाई अल्छी लाग्छ, आलस्यता हुन्छ, तर थाहा छ पढ्नुपर्छ भन्ने।
हो, नमस्कार।
पढ्नुको लागि हामीले कसरी कस्ता कस्ता उपायहरू अपनाउन सक्छौँ, सक्यो भने हामी आफ्नो जीवन बदल्न सक्छौँ भन्ने केही महत्त्वपूर्ण टिप्सहरू तपाईहरुमाझ लिएर आएको छु। आशा छ यस टिप्सले तपाईहरुको जीवनमा सकारात्मक परिवर्तनको लागि एउटा ढोका खोल्नेछ। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तुतर्फ। सानो र स्पष्ट लक्ष्य बनाउनुहोस्। तपाईँ 1 घन्टाको लागि पढ्दै हुनुहुन्छ भने केवल 20 मिनटको समय मात्र छुट्याउनुहोस् र तपाईँ के बन्ने हो, के बन्दै हुनुहुन्छ त्यो प्रोसेस पोइन्ट तपाईँले आफ्नो डायरीमा नोट गरेर राख्नुहोस्। किनकि तपाईँले लेख्नुभयो भने तपाईँको दिमागलाई प्रष्ट रूपमा थाहा हुन्छ कि म यो बन्दैछु भनेर। तपाईँले कति घन्टा पढ्नुभयो होइन, तपाईँले कति फोकसका साथ पढ्नुभयो भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ। त्यस कारणले आफूलाई फोकस दिएर बरु थोरै समय पढ्नुहोस्, ध्यान दिएर पढ्नुहोस्। तपाईँले।